चित्रकला रङ्गहरूमा बोल्ने आत्मा। चित्रकला भन्नासाथ हाम्रो आँखामा एक क्यानभास आउँछ, जहाँ रङ्गहरूले भावना बोलेका हुन्छन्, रेखाहरूले कथा भनेका हुन्छन् र मौनताले चिच्याएर बोलिरहेको हुन्छ। चित्रकला केवल रङ्ग र ब्रसको खेल होइन, यो आत्माको गहिरो अभिव्यक्ति हो, जसले आँखाले देखिने भन्दा धेरै कुरा मनले महसुस गराउँछ। कल्पनाको क्यानभास। चित्रकला कुनै एक ढाँचामा बाँडिएको हुँदैन। कलाकारको मनमा उठेको विचार, अनुभूत भाव, समाजप्रतिको दृष्टिकोण वा निसङ्कोच कल्पनाहरू सबैलाई उसले क्यानभासमा उतार्छ। केही चित्र शान्त हुन्छन्, केही उदास, केही रङ्गी चङ्गी सपना बोकेका हुन्छन् त केही चित्रहरू विद्रोहका चिन्ह हुन्। चित्रकला त्यो मौन भाषा हो जसले हजार शब्दभन्दा बढी कुरा भन्न सक्छ। इतिहास र संस्कृति झल्काउने माध्यम। मानव सभ्यताको सुरुवातदेखि नै चित्रकलाले आफ्नो उपस्थिति देखाउँदै आएको छ। गुफाका भित्ताहरूमा बनाइएका आदिम चित्रहरूदेखि लिएर आधुनिक डिजिटल आर्ट्ससम्म चित्रकला समयको साक्षी बनेर बाँचिरहेछ। नेपाली परिप्रेक्ष्यमा पनि थाङ्का चित्र, पाउबा कला र देवी देवताका भित्ते चित्रहरूले हाम्रो संस्कृति, धर्म र परम्पराको गहिरो प्रतिनिधित्व गर्दछन्। भावनाको अभिव्यक्ति। कहिले कुनै चित्र हेर्दा आँखा रसाउँछ, कहिले आत्मा गहिरिएर मौन हुन्छ। त्यो कलाकारको भावनाको शक्ति हो जसले बिना शब्द हामीसँग संवाद गर्छ। कलाकार आफ्नो पीडा, आशा, विद्रोह वा प्रेमलाई रङ्गको माध्यमबाट बोलाउँछ। चित्रकला र समाज। चित्रकला केवल व्यक्तिगत अनुभूति होइन, यो सामाजिक चेतनाको पनि माध्यम हो। पिकासोको ग्युर्निका चित्रमा युद्धको त्रास देखिन्छ, अमृता शेरगिलका चित्रहरूमा भारतीय नारीको यथार्थ झल्किन्छ अनि समकालीन नेपाली कलाकारहरूका चित्रमा परिवर्तनको आवाज सुनिन्छ। चित्रकला कहिले मौन विरोध हो, कहिले सपना हो, तर सधैँ साँचो हुन्छ। निष्कर्षमा चित्रकला आँखाको लागि मात्र होइन, यो हृदय र आत्माको अनुभव हो। यो रङ्गहरूको नृत्य हो, रेखाहरूको कविता हो र मौनताको सङ्गीत हो। हाम्रो वरिपरिका संसारलाई हेर्ने दृष्टिकोण, बुझ्ने तरिका र महसुस गर्ने क्षमता चित्रकलाले विस्तार गर्छ। एक असल चित्र त त्यस्तो हुन्छ जसले केवल हेर्ने आँखामा होइन, महसुस गर्ने हृदयमा पनि स्थान बनाउँछ। त्यसैले चित्रकला एक त्यस्तो अमूल्य सम्पदा हो जसले हामीलाई आफैसँग जोड्छ र हामीलाई संसारलाई नयाँ आँखाले हेर्न सिकाउँछ। आजको युगमा चित्रकलाको राम्रो सम्भावना रहेको देख्दै बागलुङमा चित्रकलालाई आफ्नो पेसा ठानेर मेहनत गरेका 6-7 जना आर्टिस्टहरूमध्ये रन्तल आर्टको नामबाट banner, wall painting, portrait art जस्ता थुप्रै सेवा दिँदै जीवनको लामो समय यही पेसामा बिताएका मछिन्द्र शाक्य र Milan tattoo house and arts ग्यालरीको नामबाट canvas, pebble art, tattoo, portrait आर्टबाट परिचित मिलन खत्री, यी दुईजना आजकल प्रत्येक शनिबार प्रकृतिसँग उनीहरूको सम्बन्धलाई अपडेट गर्न बजारभन्दा बाहिर निस्कने गर्दछन् र सोही समयमा मेरो पनि जनर मिलेकोले आजको दिनभरि म उनीहरूसँगै रहनेछु। आउनुहोस्, तपाईँ हामी सबै मिलेर उहाँहरूको आर्ट अथवा कलालाई अवलोकन गरौँ।
ठ्याक्कै यो उल तान्ने हुन्छ नि, यहाँ हामीले यताबाट तान्ने हुन्छ होइन, दाहिने यता तान्ने हुन्छ, त्यसले अलिक।
नेपालको सानो नेपाल भनेर चिनिने बागलुङ जिल्ला र बागलुङ जिल्लाको केन्द्र यो बागलुङ नगरपालिकामा यहाँनिर तपाईँहरू हेर्दै हुनुहुन्छ। त्यहाँनिर चोक चाहिँ हल्लन चोक हो। हल्लन चोकबाट सिधै तपाईँहरू चाहिँ यता प्रशासन अथवा बुद्ध चोक जाने वे चाहिँ आउनुभयो भने तपाईँहरू यो बिच बाटोमै यस्तो खालको एउटा पसल देख्नुहुन्छ। यो पसल चाहिँ मिलन ट्याटु अथवा ह्यासट्याग म क्यानभास आर्ट ग्यालरी भनेर उहाँले चाहिँ लेख्नु भएको छ नाम। अनि आज हामी उहाँसँग कुराकानी गर्दै अनि लाइभ पेन्टिङ गरेको त्यो भिडियोहरू तपाईँहरूलाई देखाउने प्रयत्न गरिरहेका छौँ। हामी चाहिँ टक्क लगाएर यति बेला सिगाना अहिले चाहिँ मौसम पनि एकदम खुलेको र बिहान पख पानी परेको सुन्दर देखेको मौसमसँगै लाइभ पेन्टिङ गर्न जाँदैछौँ। उहाँनिर मिलन सरकार हुनुहुन्छ।
नमस्कार है हजुर, नमस्कार।
अनि उहाँनिर चाहिँ रन्तल आर्ट्स बागलुङबाट बिलोङ्स गर्नुहुन्छ भने नचिनेको उहाँलाई चाहिँ कोही पनि हुनुहुन्न।
नमस्ते, नमस्कार।
उहाँहरू दुवैजना आर्टिस्ट हुनुहुन्छ। उहाँहरूले लाइभ पेन्ट गरेर तपाईँहरूलाई देखाउनुहुनेछ। हामीले देखाउने प्रयास गर्नेछु मैले पनि। र अहिले चाहिँ हामी धेरै खालको बाध्यता व्यवस्थादेखि लिएर समस्या के भनेर बुझ्नुहुन्छ त्यो खालले युवाहरू सबै चाहिँ विदेश गइरहने अथवा पलायनको अवस्थालाई हेर्दाखेरि उहाँहरू भने यस्तो खालको के गरेको होला, यो के होला, यस्तो खालको के गरी बस्नुभयो होला, उहाँहरूले कति कमाउनुहुन्छ होला भन्ने जिज्ञासा पक्कै पनि लाग्यो होला। त्यो चाहिँ जिज्ञासा पनि मेटाउने प्रयास गर्नेछु तपाईँहरूलाई लाइभ पेन्टिङसँग उहाँहरूको सबै कुराहरू कसरी कसरी उहाँहरूको जीवनचर्या चलिरहेको छ, इन्कम सोर्सहरूदेखि लिएर अनि जिन्दगीका धेरै कुराहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। र तपाईँहरू यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ र यहाँनिर चाहिँ यस्तो गर्दै गर्दा पनि उहाँहरू कसरी चल्यो होला भनेर तपाईँहरू के सोच्नुहुन्छ कमेन्ट अवश्य गर्नुहोस्। Stay tune, take care.
पसल आएछन्, त्यहाँ यसो लोडसोड गर्दैछन् उयोहरू, अनि तिमीलाई टक्क यहाँ पठाइदियो अनि त्यति नै कुरो बस्छ नि त त्यहाँ।
ल साथीहरू, पुनः स्वागत छ मिस्टर खिनम्यान युट्युब च्यानलमा। तपाईँहरू सबैजनालाई इन्ट्रो हेरेर थाहा पाइसक्नु भएको छ तपाईँहरू के गर्दैछ त आज मिस्टर खिनम्यानको टोलीले भनेर।
खाएर जाने हो नि त अलिअलि।
आज तपाईँहरूलाई त्यही लाइभ पेन्ट गरेको र नेचरसँग खेलेको भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउँदैछौँ।
यहाँबाट उहाँ पुग्न अन्त त उहाँलाई खुट्टा ठिक हुन्न नि बुढालाई, ऊ उहाँ बसे।
यहाँ चाहिँ साथीहरूले तयारी गर्दै हुनुहुन्छ। ल यहाँ तयारी गर्दै हुनुहुन्छ। यसमा चाहिँ ड्रोइङ गरेर पेन्ट गरेर तपाईँहरूलाई देखाउँछ है त।
आइपुग्यो ल, बनाउनु होला।
हेरौँ है, जय शम्भु, भेटौँला एकछिनमा।
ल अब चाहिँ ल ready Ready to go.
ready.
ल उहाँको पनि तपाईँको पनि के छ अरे च्यानल भन्नुहोस् त।
मेरो चाहिँ माइलोन आर्ट भनेर छ युट्युबमा चाहिँ।
Don't forget to subscribe, okay. ल ल यो एउटा चाहिँ साधन यहाँ छ। रेडी हुनुहुन्छ? रेडी हुनुभयो हो।
रेडी।
अनि सबै कुराहरू वहीँ गएर गर्छौँ है हामी चाहिँ।
गराउँछ जय शम्भु।
रेडी? ओके ल रेडी। हामी चाहिँ माथि सिगाना भन्ने ठाउँमा जाँदैछौँ अहिले चाहिँ है। चल्यो चल्यो। ल बसौँ सर, बसौँ। ल एउटा बाइक चाहिँ अगाडि गइहाल्यो। अब हामी सर र म चाहिँ अब टक्क लाएर बिस्तारै जानेछौँ होइन त सर?
हस्
पल्लोबाट गयो नि, पल्लोबाट जाने कुरो हो। पुरानो बजारको नै अलिअलि भनौँ।
ऊ तल चाहिँ बागलुङ बजार देखिन्छ त्यो सानो कर्नरमा, र यतातिर भीम पोखरा, यतातिर धम्जा देखिन्छ भने हामी आइपुग्यौँ यो सिगानामा।
उयो चाहिँ तित्याङ पारिपट्टि
त्यो चाहिँ तित्याङको गाउँ भयो। अनि हामी चाहिँ आइपुग्यौँ सिगानामा र अब हाम्रो डेस्टिनेसन चाहिँ यही हुनेछ। र डेस्टिनेसनमा चाहिँ टक्क लाएर हामीले के के चाहिँ देख्न पाउनेछौँ अब यहाँ आएपछि सर?
मिलन सर।
हजुरले भन्दा नि हुन्छ।
हजुर, अब हामीले water colour painting, acrylic painting live हामी कोसिस गर्नेछौँ है।
हजुर, लाइभमा चाहिँ पेन्टिङ गर्नुहुनेछ।
लाइभ पेन्टिङ
ल साथीहरू सुनिहाल्नुभयो।
अब तयारी
तपाईँहरूलाई हुन त अलि नौलो लाग्न सक्छ, तर यो चाहिँ एकदम युनिक देखिनेछ, युनिक रहनेछ। आज चाहिँ विशेष दिन रहनेछ होइन त ब्रदर?
हो एकदम।
सिनारी चाहिँ एकदम गजब छ यहाँनिर चाहिँ।
यो माथिको आयो, त्योभन्दा एउटा घर मात्रै लिउँ न।
एउटा त्यही तल हो, यो मात्रै ठिक छ बाहिर त्यहाँ त अनि पानी पर्ला भने अनि गाह्रो होला।
यो मात्रै ठिक छ है।
पानी पऱ्यो भने घाम लाग्यो भने पनि
यसको चाहिँ एन्सर गर्नु पऱ्यो के अरे, खाना म किन ढिलो गर्नु होइन,
हो नि।
हुन्छ कि यहीँ बसौँ ल।
बस
ल अब चाहिँ साथीहरूको यहीँनिर चाहिँ फिक्स भइसक्यो।
राख्ने बेलामा त्यहाँ राखेर उ गरौँ न, कलर गर्ने बेला
हुन्छ,
ल अब चाहिँ
म त यहीँबाट हेर्दै हान्दै बनाउँदै गर्छु।
अब यहीँ बस्नुहुन्छ।
अनि त्यहाँ बस्ने भयो।
थोरै म तपाईँहरूको परिचय लिन्छु है।
हस्।
ल तपाईँबाटै सुरुवात गरौँ, तपाईँको परिचय र भन्नु न।
म त्यहाँ बस्छु नि, के भयो भन्न।
मेरो नाम चाहिँ मिलन खत्री, पेसाले चाहिँ ट्याटु आर्टिस्ट प्लस अब आर्टिस्ट भनौँ न, भयभरको सबै काम गरिन्छ, आर्ट सम्बन्धी कामहरू सबै गरिन्छ। के अरे बागलुङको त्यही हलनचोकमा चाहिँ मेरो सप छ। हामी चाहिँ अब पाइरोग्राफी, पेबल आर्ट, पेन्टिङ अनि ट्याटु सबै गरिन्छ हामीहरू चाहिँ।
ओके,
अब अरू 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 त आउनु फेरि बोल्दै
अरू फेरि बोल्दै गरौँ होला। सर तपाईँसँग पालो आयो, हजुरको परिचय दिनु न।
मछिन्द्र शाक्य, बागलुङ बजार, रन्तलहाट है। मेरो साइनबोर्ड, ब्यानर, वाल पेन्ट, अब यो लाइट पेन्टिङ पनि सिक्दैछु है, कोसिस गर्दैछु।
प्रयास जारी छ।
अब यो एक्रेलिक पेन्टिङ हो के अरे, वाटर कलर एक्रेलिक पेन्टिङ, यही हो बाई एयर।
तपाईँको त यहाँनिर लामो अनुभव छ नि सर होइन?
हजुर
लामो अनुभवमा तपाईँको यो पेन्टिङ आर्ट्स त बरु ठिक ठिकै चलिरहेछ, यो पेन्टिङको चाहिँ कस्तो सम्भावना देख्नुहुन्छ?
हजुर
सम्भावना नदेखि त तपाईँ चाहिँ यो जिन्दगी यहीँ चाहिँ बिताइसक्नुभयो, त्यो त छँदै नहुने भन्ने त हामी बुझिँदैन, तर अझै सम्भावना चाहिँ कसरी हुनसक्छ अथवा कस्तो खालको देख्नुहुन्छ?
हजुर। मैले पेसाको उसको रूपमा भन्दा आफ्नो के भन्छ यो इन्जोय गर्ने के
इच्छा।
इन्जोयमेन्ट इच्छा।
इच्छा, इन्टरटेनमेन्ट होइन, त्यो उसको रूपमा ल्याएको छ यसलाई।
कति वर्ष भयो हजुर?
तैपनि रमाइलो भइरहेछ।
कति वर्ष भयो हजुरले?
म 59 वर्ष भयो सर।
कति वर्षदेखि तपाईँले पेन्ट आर्ट्सहरू गर्दै आउनु भएको छ?
म 47 सालदेखि नै हो। मेरो खास साइनबोर्ड वाल पेन्टिङ हो क्या अरे। त्यो इच्छा
40-45 वर्ष भयो तपाईँको यो पेसामा लागेको। पेसा भन्दा 34-35 वर्ष भयो।
भएको छैन सर, 34-35 वर्ष, 34-35 वर्ष भयो।
ल
अब रहर लागेको छ होइन, रहर लागेसम्म गरौँ।
रहर लाग्छ। ओके ल, अनि तपाईँको पनि थोरै परिचय पाऊँ न त होइन?
यस
मेरो नाम चाहिँ जीवन परियार। म चाहिँ उहाँहरूको साथी आइदिएको। अब अहिलेलाई मेरो पेसा भनौँ भने म पनि आर्टिस्टै हो एउटा, म डान्सर हो।
डान्सर हो?
हजुर, मेरो डान्स क्लास पनि थियो, अहिले चाहिँ बन्द गरिरहेको छु। अहिले डान्स टिचर हो।
कहाँ छ नि डान्स?
पहिला हाम्रो यो यही हलनचोकमै थियो साइनिङ डान्स स्टुडियो भन्ने।
ए छैन,
हजुर, अहिले चाहिँ अनि बिस्तारै हाम्रो पार्टनरहरू यहाँबाट विस्थापित हुँदै जानुभयो, बाहिरतिर लाग्नुभयो, अनि बिस्तारै बिस्तारै बन्द गरियो त्यो पनि।
हजुर अप्ठ्यारो हुन्छ म जान्छु।
होइन, मुढा भयो नि
अनि अहिले चाहिँ म अब खाली नै छु। अब ड्याडीको चाहिँ पसल छ, कपडा पसल, टेलर्स, त्यही यताउति हेर्दैछु दाईहरूसँग यताउति अब रमाइलो गर्ने, यताउति नेचरहरूसँग
त्यही हेरिरहनु भएको छ।
बेला बेलामा आउटडोर ट्याटु।
घुलमिलिन, आउटडोर ट्याटु, यो नेचर पेन्टिङहरू, लाइभ पेन्टिङहरू हेर्न यसो दाईहरू सहयोग गर्न आइरहेको छु।
धेरै धेरै धन्यवाद। अनि मेकअपहरू चाहिँ दिनुभयो होइन। ल साथीहरू, अब यहाँ चाहिँ लोकेसन यही भइसकेपछि यहीँनिर बस्नुहुन्छ उहाँहरू र यहाँको अब पेन्ट गर्नको लागि करिब करिब 3-4 घन्टा जस्तो लाग्न सक्छ। तपाईँहरूलाई हामी बिचबिचमा धेरै खाले कुराहरू गरेर देखाउने चाहिँ प्रयास गर्नेछौँ। अहिलेलाई भने स्टे ट्युन है गाइज, स्टे ट्युन।
अब चाहिँ हाम्रो सेटअप हुन्छ।
यहाँनिर एउटा रेस्टुरेन्ट पनि छ र यहाँ पसल पनि हो। अब उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। उहाँहरूको यसलाई के भन्छ सर? यसलाई क्यानभास हो है, क्यानभास भन्ने यो भयो।
क्यानभास। हजुर,
यो क्यानभासमा लाइभ आर्ट्स अथवा पेन्ट गरेर अनि तयारी भइसकेपछि बिक्री गर्नुहुन्छ होइन सर?
लाइभको चाहिँ बिक्री हुँदैन,
लानेलाई बिक्री गर्ने
लाइभको बिक्री हुँदैन।
लाइभको प्रायः जस्तो राखिन्छ
हामी मेमोरीको लागि राख्छौँ लाइभलाई।
मेमोरीको लागि।
हुन्छ,
ठिक छ। पेन्ट प्लेट यसलाई के भन्छ? स्ट्यान्ड होइन, स्ट्यान्ड।
स्ट्यान्ड
ग्याजेटहरू चाहिँ टक्क लाएर सबै बोकेर आउनु भएको छ।
टाइम ल्याप्स बनाएर
म त्यो ल्याउन बिर्सेछु यार,
के भाइ?
यहाँ राखिदिउँ।
पिचकारी कि
अरे अन्त होइन,
कसले हालेको
ल हेर, ल हेर।
ल यो बाहिरको यात्रामा यस्तै हो, कहिले के पुग्दैन कहिले के पुग्दैन।
माल छुट्टै छ नि त, सेटअप गरेको त
लाइट त पुग्नु पऱ्यो।
तिमीले हाल्यो
छोड्दै बन्द गर ल, अहिले उ गरौँ ल।
अहिले हेर्नु
यहाँबाट चाहिँ देखिने भ्युज सिनारियो, यो यहाँ गाउँ छ, घर छ पुरानो टाइपको
होइन, त्यसलाई पर्दैन सर, त्यसलाई नछुनुहोस्, यसलाई मात्र, यसलाई मात्र।
घरसँग। त्यो मौरी पनि त ठिक छ त।
त्यो मौरीलाई नछुनुहोस्।
उताहरू पनि सार्दिउँ है त।
त्यो हल्का त यतिमा एक तिनवटा मात्र सार्नुभयो हुन्छ। हजुर खाले
र यहाँ तलतिरपट्टि चाहिँ खेत पनि रोपाइ चलिरहेको छ। यो चतारोको बेला पनि हो, मानो लगाउने र मुरी फलाउने चतारो चलिरहेको छ यहाँनिर भने आफ्नो आफ्नो चतारो, कोही साथीहरूको यता चतारो छ, कोही यता चतारो छ।
कता यहीँबाट जानुभयो?
तपाईँहरूतिर पनि चतारो भइरहेको होला। चतारोको बावजुद पनि हाम्रो भिडियो चाहिँ हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। अझै अन्तिमसम्म हेरेर साथ दिनु होला। गाह्रो त हुँदैन नि सर झर्नलाई?
म जान्छु भनेको रे।
अनुभवको एउटा त्यस्तै हो कि होइन, कहाँ पाइन्छ र यस्तो त।
हो नि त नि, मजा छ।
हुन्छ, मभन्दा स्ट्रङ दाइ हुनुहुन्छ।
हजुर भन्दा जवान मान्छे जान्छु भनेर होला नि
हजुर
होइन,
मिलन दाइ जवान मान्छे मै छु, मै जान्छु भनेर
उहाँहरूलाई त के हो के हो विश्वासै छैन त होइन, खुस्रोको के भइहाल्यो भने त अनि भाइहरूलाई।
त्यो हजुर ओछ्याउने होइन, बरु बस्ने मुढा, मुढा दुईवटा
तामझाम चलिरहेको छ साथीहरू,
बुढा भए पनि बेन्च भयो नि भयो है।
तामझाम चलिरहेको छ। अनि उहाँ दाजुले चाहिँ सहयोग गर्दै हुनुहुन्छ उहाँहरूलाई, घरबेटी भएको कारणले उहाँहरूलाई मुढा चाहिन्छ, के के चाहिन्छ सबै कुराहरू उहाँले म्यानेज गर्दै हुनुहुन्छ।
सानो
भन्छ हाम्रो क्यामेरा राख्नेलाई स्ट्यान्ड भन्छौँ हामीले,
हामी भाषामा
यो धन्न क्यानभास स्ट्यान्ड भन्दो रहेछ, तर इसेल भन्दो
ट्राइपड भन्छ कि इसेल।
इसेल
रहेछ, तर भन्दा नि मिलो।
कतिमा पाउनुहुन्छ सर यसलाई?
यो 2000-2500 हेरी हेरी छ, 8-10 हजार 20 हजार पनि छ यो पाउँछ।
यहीँ पाउँछ कि बाहिरबाट ल्याउनुहुन्छ? हुन्छ,
यस्तो अनुसार।
त्यसमा चाहिँ कम्फर्ट हुन्छ होला।
त्यसमा यस्तो ऊ रङहरू राख्ने, कलर राख्ने ऊहरू पनि छ। एकचोटि ऊ गर्नुपर्छ।
अरू दुई तिनवटा ल्यायो कि अर्को बेन्च भए हुन्छ बस्नलाई कुर्सी।
ओहो त्यो साह्रै हुन्छ, त्यो कलर राख्नु हुन्छ नि।
यो तल राख्नु होला, नभए बेन्च ल्याउन नि।
अर्को एउटा मुढा चाहिँ
ठाउँ त्यहाँ गजबको रहेछ त्यो हजुर।
गजब रहेछ।
हजुर
ल यतातिर चाहिँ सेटअप चलिरहेको छ, क्यानभास चाहिँ फिट गरिसक्नु भएको छ। यो के रे आइसेल कि के रेलाई इसेल, इसेल भन्दो रहेछ हाम्रोमा, ट्राइपड भन्छ के अरे क्यामेरा राख्नेलाई, र यो चाहिँ इसेल भन्दो रहेछ होइन
इसेल
यसो भन्दो रहेछ। हामीले चाहिँ
त गुरुदेव?
जे भने नि हुन्छ, जे सजिलो हुन्छ त्यही गर्ने।
त्यही भन्ने भयो, क्यानभास स्ट्यान्ड वा क्यानभास ट्राइपोड भन्ने भयो।
Canvas tripod. अनि तपाईँको यहाँनिर ट्याटु देखिन्छ नि, यो ट्याटु चाहिँ के को साइन हो यो?
विङ्स प्लस त्यहाँ तल चाहिँ ट्याटु मेसिन छ,
ओ यहाँ तल, ए तलसम्म रहेछ।
ट्याटु मेसिन तल पनि अरू अरू छ, त्यहाँ के के छ कतिपय कुराहरू भन्न नमिल्ला।
ओहो छ, धेरै छ।
ट्याटु मेसिन छ, माथि विङ्स छ भनेपछि मैले ट्याटु हान्दाखेरि चाहिँ म फ्री फिल गर्छु भन्ने टाइपको होला।
उड्छु उड्छु
ओहो त्यसको अर्थ चाहिँ
मुढा होइन,
लौ न,
रन्तल आर्ट्स सरले चाहिँ
तपाईँ चाहिँ मजाको ठाउँमा गर्नुभयो त।
खोज्नु पऱ्यो नि मुढा।
मजाले गर्नु पर्यो। के जुगाड हो यो फेरि?
यो पानी राख्ने क्या, के अरे पानी त चाहियो एक्रेलिक
ए ए ए
पानी राख्ने कपहरू ल्याउन बिर्सिनु भयो
भनेपछि।
एक्रोलिकको लागि।
पानीको लागि। अनि स्प्रे, पानी हान्ने स्प्रे बोतल,
पानी हान्ने स्प्रे चाहिँ
स्प्रे भने
स्प्रे बोतल पनि ल्याउन बिर्सिनु भएछ। यस्तै हुन्छ हतार।
त्यो त अब हातले यसरी यसरी छेप्ने, दाइ यसतिर यसतिर छेप्ने हो पानी।
हतारको र बाहिरको
ए मैले यो छ के अरे वाटर कलरको
मिलन दाइ, मिलन दाइ, मुखमा नि
ए हजुर हजुर,
मेरै छ।
त्यसलाई पनि हेरौँ न, त्यसलाई त्यही गर्न पनि सकिन्छ।
जुस इन्ट्रेस्टिङ छ साथीहरू, इन्ट्रेस्टिङ छ यहाँनिर चाहिँ। अब यो खालको हामीले चाहिँ वातावरण भेटेको छैनौँ नि त, भेटेको छैन मैले, त्यो कारणले इन्ट्रेस्टिङ लागेको छ। र पहिल्यैदेखिको मेरो इच्छा पनि थियो उहाँहरूसँग यो लाइभ पेन्टिङमा यो सुन्दर दृश्यहरूसँग अथवा प्रकृतिसँग रमाउन पाउनु अथवा रमाउनको लागि मलाई पनि खुब इच्छा लागेको थियो। आज भने शनिबारको दिन, असारको आज 21 गते, यहाँ चाहिँ ट्याक्क मेसो मिलेको छ, टाइम मिलेको छ र हामी त्यही अवसरमा जुटिरहेका छौँ।
गर्छु, हजुरलाई पनि तल आउनुपर्ने भयो।
अनि ठिक छ, ठिक छ, म त आउनु पऱ्यो नि।
उहाँहरू एकदमै प्रिपेयर गर्दै हुनुहुन्छ सायद। अब कलाको
त्यो बोर्डरलाई सर,
स्केलिङ पनि होला
बोर्डर छोड्ने।
के अरे।
यो चाहिँ वाटर कलर हो है।
यो वाटर कलर हो।
वाटर कलर पानी जल रङ नेपालीमा, या पानी रङ, पानी रङ भन्ने हो।
वाटर कलर भनेको तपाईँको के हुन्छ? वाटर कलर पानीले मात्र, पानी रङ। यो चाहिँ वाटर कलर।
आज यहाँ पानी पर्न लागेकोले यस बिग्रिन्छ सर पानीमा, त्यही भएर एक्रेलिक हान्न लागेको छौँ है सर।
हजुर,
हामीले एक्रेलिक कलरले एक्रेलिक पेन्टिङ।
एक्रेलिकको चाहिँ विशेषता भनिदिनु न थोरै।
यो छोटो समयमै सुक्छ, साइनिङ बढी आउँछ एक्रेलिकको वाटरभन्दा।
हजुर हजुर हजुर,
यो धेरै सेप हुन्छ सर।
रियल सिन आउँछ त्यसले।
रियल उयो
ल गजब।
अब हान्छु, हेर्दै गर्नु होला सर है सर।
ल हस्, टुल्सहरू रेडी गर्नुभयो, ब्रसिङहरू।
अब मैले स्केच गर्छु। टुल्स भयो। अब कलर उता पर्यो फेरि, कलर अब मिलन सरले सहयोग गर्नुहुन्छ।
जीवन सर यहाँ बिचमा बस्नुहुन्छ,
यति टाढा भएको भए त मैले पनि ल्याउँथेँ नि।
कुन कलर भन्नुहुन्छ? के त जीवन सर कुरो
पेन्सिलले पहिला चाहिँ स्केच गर्ने अनि बल्ल बल्ल पेन्ट हुन्छ।
हजुर, स्केच, अब स्केच सुरु छ। सुरुमा बेस लिनलाई मोबाइलको लिन्छ सर ठ्याक्क।
यहाँनिर
अब
मोबाइलमा पहिले तपाईँले फोटो खिचिसक्नु भएको छ, त्यही ड्रइङ गर्दै हुनुहुन्छ।
त्यो कुन लोकेसन सर, लोकेसन खिचेको सर यो है।
आहा,
कलर चेन्ज हुन्छ नि त एकछिनमा,
ए ए ए
त्यही भएर यो लाइटमा अब जति घाम ढल्क्यो त्यसको कलर चेन्ज हुँदै जान्छ, त्यही भएकोले यो खिचिन्छ सर।
त्यसको लागि भए पनि हामीले एउटा फिक्स कलर चाहिँ सेट गर्नु।
1.5 बाई 2 होइन मिलन हाम्रो।
यो क्यानभासको साइज भन्नुभयो, यो 1.5 बाई 2 आएको ऊ मान्छे गाडी,
हजुर, क्यानभासको साइज 1.5 बाई 2 को छ। आइहाल्छ
त्यसलाई क्याप्चर गर्नुपर्ने
होइन, यो गाउँघर सिटमा गाडी आएको त भएन नि सर, त्यो नेचुरल उसमा।
हो, नेचर भएन।
त्यो त बजारिया सिन भयो नि गाडी आएको त सर।
आहा,
अझ यो पिचको ठाउँमा अझ त्यो अर्को बाटो भयो अझ राम्रो सर, गोरेटो बाटो उकालो हालिदिन पाएँ है तपाईँको, यो फालिदिएर होइन, यसलाई खेत बनाएर यसलाई खेल बनाइने।
गोरेटो बाटो। कम्प्युटराइज गर्ने भए त बरु त्यसलाई गोरेटो बाटो बनाउन सकिन्थ्यो होला, तर लाइभमा त गराउनु मिलेन है।
म यहाँ लाइभमा त मिलेन जे। ल यहाँबाट सुरु गरेँ सर मैले है।
जय होस्।
आर्ट काम छ मेरो पहिलेदेखि। हजुर, म त झ्याम झ्याम हो नि।
के गर्दै हुनुहुन्छ? घाँस काट्न लाउनु हो?
घाँस काट्ने रुख चढ्नु लागेको छ यहाँ।
रन्किसक्यो नि त, तपाईँ रन्काउनु भयो? रन्काउनु भयो?
म र मेरो बल्ल सुरुवात छ।
सुरुवात हुन्छ,
ऱ्यान्डम तयार भयो सर, ऱ्यान्डम।
ऱ्यान्डम तयार भयो।
अब म यसलाई अलि फिनिसिङ गर्छु।
ल अब एकछिन रेस्ट होइन। ल उहाँले चाहिँ स्केच गरेर भ्याउनु भयो है त।
हजुरले उता गर्नुहोस्।
अब हामी यता त्यो एकछिन त्यसलाई डाउन गर्नु मिल्छ।
ऱ्यान्डम स्केच भइगयो।
अब यता चाहिँ हाम्रो मिलन सरकारले चाहिँ गर्दै हुनुहुन्छ।
हजुर,
ल यता फेरि मिलन सरकारको यता स्केच सुरु भएको छ।
स्केच सुरु भइसकेको छ स्केच चाहिँ।
त्यहाँ आइप्याडमा टक्क साइसिन हेर्ने दामी देखेको छ त।
अब कलर
क्या गजब छ है, शनिबार शनिबार नेचरसँग रमाउँदै यो मेडिटेसन त भन्ने हो नि होइन यसलाई।
ए मोज मोज भन्ने कि अनि एउटा। हजुर, मेडिटेसनै हो एक प्रकारको यो पनि।
कति गजब। कति वर्ष भयो अरे तपाईँले यो चाहिँ आर्ट्स?
गर्न लागेको 6 वर्ष अलि भएको छैन होला, त्यही 4-5 वर्ष भयो कि 5 वर्ष जति भयो कि। ट्याटु चाहिँ भयो 10-11 वर्ष भइसक्यो, अझै बढी भयो।
ट्याटुको कुरा निकालिहाल्नुभयो, यहाँतिर तपाईँलाई डिस्टर्ब हुँदैन भने बागलुङ यो एरियामा चाहिँ ट्याटुको सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ नि?
हजुर, राम्रै छ, राम्रै छ। जे होस् अहिले चाहिँ पहिलाभन्दा चाहिँ मैले सुरुवात गर्नुभन्दा अहिले त धेरै छ नि, धेरै राम्रो छ।
धेरै राम्रो भएको छ है।
पहिला त
बागलुङमा ट्याटु हान्ने तपाईँ हुनुहुन्छ कि अरू
छन् अरू दाईहरू हुनुहुन्छ, भाइहरू पनि छन्, दाईहरू भाइहरू छन्।
पसल नै छ?
पसल छ कसैको, कसैले चाहिँ घरभित्रै हान्नुहुन्छ।
यो आर्ट्स गर्न तपाईँले पहिला सिक्नु भएको थियो कि
छैन, फुल्ली सेल्फ हो क्या, सेल्फ लाउनु।
सेल्फ हो? गड गिफ्टेड हो क्या?
गड गिफ्टेड भन्ने कि प्र्याक्टिसै भन्न पऱ्यो, मेन त प्र्याक्टिस हो।
प्र्याक्टिस हो।
गिफ्ट हो है।
उहाँलाई चाहिँ गड गिफ्ट हो अरे।
गर्नु त बच्चैबाट गरिन्थ्यो,
यो क्यानभासलाई तपाईँहरूले तयारी गर्नुभएको हो कि यसै तयारी अवस्था?
हामीले तयारी, कपडाहरू चाहिँ तयारी अवस्थामै आउँछ, तिनलाई लिएर फ्रेमिङ गर्ने, स्ट्रेच गर्ने, त्यो चाहिँ हामी आफैले गर्नुपर्छ, आफै गर्नुपर्छ।
सबै आफै गर्नुपर्छ है। अनि यो साइज कति भन्नुभयो यसको?
पुरै ठेला ठेला उठाएर बिहानभरि आज दुईवटा तन्काउने बेला,
यो फ्रेमले?
यो तन्काउने तान्ने बेला हुन्छ नि, त्यो ऊ छैन त्यो एउटा स्ट्रेचर हुन्छ।
ए त्यस्तो गाह्रो हुन्छ है। अहिलेका युवाहरू चाहिँ अब अवसरको खोजी भनौँ अथवा सम्भावना नदेखेर भनौँ अथवा शैक्षिक यात्रा अथवा वैदेशिक रोजगारीको लागि सबै चाहिँ विदेश गइरहँदा तपाईँ चाहिँ विदेश जाने मुड आएन कहिले?
होइन, म गएर आएँ नि हजुर, म दुईपल्ट गएर आइसकेँ।
कहाँ कहाँ जानुभयो नि?
पहिला अफगानिस्तान गएँ, त्यसपछि कतार बसेँ 3 वर्ष, अहिले चाहिँ नेपालमा।
हो हजुर।
अवसर भन्दा नि अब विदेशी त पहिलेदेखि विदेशी नि त मान्छेहरू, हाम्रो बाबुबाजेहरू पनि विदेश गएका त हुन् नि।
तैपनि
अब अहिले जनसङ्ख्या बढी छ, बढी भित्र बाहिरिन्छन्, पहिला चाहिँ जनसङ्ख्या कम्ती थियो, कम्ती जान्थे होइन र?
अहिले तुलनात्मक रूपमा त सबै अब धेरै खाले भिजाहरूबाट के अब नाबालक भयो, त्यसपछि गएर स्टुडेन्ट भिजा भयो, त्यसपछि गएर कुक भिजा भयो, त्यसपछि गएर भिजिट भिजाहरू, विभिन्न भिजाहरू छ नि त अहिले त।
हजुर हजुर हजुर। अब हाम्रो घरमै हाम्रो बाउ पनि त बाहिर के अरे विदेशीहरू आउनुभएको त हो नि होइन र? इन्डियामा गएर काम गर्नु पनि त अनि विदेशी नि त हो।
अनि अब नजाने तपाईँ विदेश, के छ, के सोच्नुहुन्छ, के चाहिँ सोचिरहनु भएको छ भनेको मैले भन्न खोजेको तपाईँको यो आर्ट्स अथवा यो कला बेचेर तपाईँले अनि तपाईँको लाइफस्टाइल चाहिँ सेटल गर्न सक्नुहुन्छ जस्तो लाग्छ?
खै हेरौँ हजुर। होइन, स्कोप त छ हजुर। हजुर, खाना लाउन पुग्छ के अरे अहिलेलाई। अब पछि पछि त हेरौँ खै, अब केही अब योभन्दा राम्रो केही अपर्च्युनिटी आयो भने चाहिँ
त्यो पनि ओके छ,
त्यो पनि ओके छ, सबै ओके छ।
ऱ्यान्डम
जहाँ जाला जोगी भातै खाला नि।
कडा। ठिक छ। हल्का फुल्का यहाँनिर चाहिँ स्केचको सिनारीको नमुना चाहिँ आइसकेको छ।
दाइको त कलर सुरु हो।
म यतातिर एकचोटि फेरि यतातिर देखाउँछु है त। अब उहाँ त यहाँनिर चाहिँ सरले टक्क लाएर यो खालको आकृति आइसकेको छ होइन सर?
हजुर, भर्खरै स्टार्ट।
मेसो आइरहेछ। आर्केलिक भन्नुभयो होइन?
ए एक्रेलिक
एक्रेलिक
छ, ए बादल बन्दैछ भनेर
बादल बन्दैछ। जस प्रकृतिसँग आफ्नो यो चाहिँ कला साध्दाखेरि तपाईँलाई लागेको जीवनभरमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ तपाईँलाई?
छ।
लामो समय भयो नि त तपाईँ यो क्षेत्रमा लागेको त,
हजुर, यो प्रकृतिसँग खेल्दाखेरि छुट्टै आनन्दै छ होइन,
आनन्द लाग्छ।
धेरै आनन्द लाग्छ। कसैसँग केही बोल्नु परेन, कसैको केही गुनासो सुन्नु परेन होइन, आफ्नै तालमा प्रकृतिसँग रमाउन पाउँदाखेरि धेरै आनन्द आउँछ मलाई।
हजुर,
कसैसँग रिस राग केही भएन होइन,
केही भएन हो नि, प्रेसर पनि भएन।
भएन। भगवान्को कृपाले अहिलेसम्म सुगर प्रेसर यस्तो केही छैन।
विदेशतिर त जानु भएन,
चिन र भारत गइयो सर,
भिजिटमा जानुभयो,
यस्तोमा होइन, एकचोटि होइन, त्यस घुम्नलाई।
काम गर्नलाई होइन घुम्नलाई जानुभयो। चिन र भारत।
हजुर, चिन भनेको अब यो खासातिर भएको अरे, भारत भनेको नगर्नु।
सुनौलीतिर अघि आयो, सुनौलीतिर। दाइ तपाईँ घर कता हो नि?
मेरो घर यहाँ थापाथर पर्छ।
यहाँ तल।
हजुर,
अहिले घाँस काटेर आउनुभयो कि खेतमा?
घाँस काटेर
खेत रोपाइसक्नुभयो?
सकियो।
अनि यहाँ चाहिँ खेताला आउनु पर्दैन कि?
पर्छ यो नि हाम्रै गाउँलेको हो।
गाउँलेको त्यही त नि, नभए त हाम्रो गाउँ गाउँमा त त्यो खेताला हेर्ने हुन्छ नि, परिवारको कोही सदस्य आएर कि।
हजुर, हामी यो सबै यहाँ खेतालामा हिँड्ने चलन छ।
हजुर।
अनि आज हाम्रो मेरो बहिनी पर्छ यो।
ए यस्तो अहिले तपाईँले यहाँ चाहिँ जुन देखिरहनु भएको छ, उहाँहरूले यो आर्ट्स गरिरहनु भएको छ, यो कला चाहिँ यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ, कस्तो लागेको छ नि तपाईँलाई?
होइन, एकदम खुसी लाग्यो।
देख्नु भएको थियो यस्तो?
देखेको थिएन, अनि आज यसो म हेर्दाखेरि त्यहाँबाट हेरिरहेको थिएँ मैले, खुसी लाग्यो।
हजुर,
अब हाम्रो आफ्नो गाउँमा आउनुभयो होइन, आफ्नो गाउँको चित्रण गर्नुभयो, परिचय दिनुभयो सिगानाको बानाबाटको।
आफ्नो गाउँमा आउनुभयो,
खुसी लाग्यो।
कहीँ न कहीँ चाहिँ सिगाना भनेर चिन्ने चाहिँ वातावरण मिल्न सक्छ होइन।
हजुर,
नाम चाहिँ भनिदिनु न हजुरको।
मेरो नाम राजु थापा हो।
राजु थापा।
हजुर
ओके, राजु थापा उहाँ चाहिँ टक्क घाँस काट्न आउनुभएको थियो, तर यहाँ चाहिँ यो खालको रमाइलो वातावरण देखेपछि उहाँ पनि सामेल हुनुभएको छ होइन। त्यही बुझौँ।
हजुर,
कामलाई त तपाईँलाई डिस्टर्ब गरेको छैन होला नि?
होइन, छैन छैन।
अह ल धन्यवाद है त, फेरि फेरि बोल्दै गरौँला।
हजुर, हुन्छ।
यतातिर हेरौँ हाम्रो मिलनजीको ट्याक्क लाएर अह आइरहेछ त ताल होइन।
मेसो मेलो बिस्तारै बिस्तारै मिल्दैछ, आशा गरौँ अझै मिल्छ भन्ने चाहिँ विश्वास त छैन, पूर्ण विश्वास त छैन।
त्योभन्दा पनि
त्यसको मतलब आफैमा विश्वास छैन भन्नु खोजेको।
के हो त नि, आफैलाई पनि विश्वास नगर्ने के छ त्यसमा खास? दाइले चाहिँ चिया ल्याउनु भयो, दाइको घरमा बस्ने उस्तै डिस्टर्ब काम त पसल हो होइन हजुरको? ठिकै छ, पसल भए त। ल चेयर्स, आउनुहोस्, चिया चेयर्स गरौँ।
ए चिया आयो।
आउनुहोस् ल, होइन कि मेलो सकाएर भन्ने त हुन्न, दिइहाल्न मिल्छ।
चिया खाऊँ होइन, चिया खाऊँ, चिया खाऊँ दिइहाल्ने हो
ल दिइहाल्न मिल्छ।
दिइहाल्ने।
ल फुल भ्लग चाहिँ मिस्टर खिनम्यानमा एडिटेड भ्लग आउनेछ, 1-2 दिन वेट गर्नुहोस् है।
चियालाई।
अनि हाम्रो दुवैजनाको च्यानललाई चाहिँ सब्सक्राइब गरेर
सानोतिनो चाहिँ हाम्रो मिलन दाईकोबाट नि उहाँको र
दुवैजना उहाँको र हाम्रो मेलुन मिलन।
चियर्स।
ल चेयर्स
ल
ल
पख्नु है।
चियर्स।
के हो यो यहाँ बाफ उडेको देख्न सक्नुहुन्छ सबैले होइन? फेरि यो नकारात्मक सोच जान सक्छ यसमा होइन।
हो भन्नु होला, खुबरम भन्नु होला फेरि।
फेरि धुवा उडेको देखाइदिउँ त,
नथिङ इन एनर्डर है।
फेरि धुवा उडेको देखाउँदाखेरि पनि तातो पानी हालेर खानु होला नि भन्दा नि फेरि
ल साथीहरू, यति बेला चाहिँ करिब करिब 1:30 जस्तो भएकोले हामी चाहिँ टी ब्रेक गरिरहेको अवस्था हो। ओके, खाएको ल, खाएँ ल।
खाइदिन्छु ल,
दम छ, चिनीमा दम छ, चियामा दम छ। हामी यो समय बागलुङ नगरपालिका 8 सिगानाको बेसीमा छौँ है। पहिला खाऊँ न त, काम गरिरहनु भएको?
सबै गर्ने क्या।
यो कलर देखाउनु न, कलरफुल हुन्छ नि त। अनि यहाँ चाहिँ अहिले बादल बनाउनको लागि
बादल होइन, बादल बादल भइसक्यो, अब डाँडा पाखा बनाउने।
बादल सकिसक्यो, डाँडा पाखा। यो कलरहरू चाहिँ कतिको एक्सपेन्सिभ हुन्छ नि?
ठिकै हो, हाम्रो हात हो क्या महँगो।
ठिकै हो। स्विट स्विट, मेहनत हो।
मेहनत मिठो।
ओके, यो कसरी पाउँछ? बोतलको हिसाबले पाउँछ कि एमएल?
एमएल हुन्छ प्रायः जसो चाहिँ, 500 ml, 1000 ml, 250 ml।
500 एमएललाई बागलुङमा कसरी?
बागलुङमा पाइँदैन,
बागलुङमा पाइँदैन, बाहिरबाट लिनुहुन्छ।
बाहिर काठमाडौँतिरबाटै मगाउने।
यो क्यानभास पेपरहरू नि
यो बाहिरबाट
यो पनि काठमाडौँ नै हो, काठमाडौँ पोखरा। अहिले त दराज भन्ने एउटा एप्लिकेसन छ, मैले प्रचार गर्न खोजेको त होइन,
होइन, दराजबाट हामीले मगाउने गर्छौँ भन्नु खोज्यो होइन।
मैले दराजले स्पोन्सर त गरेको छैन नि पनि, उहाँले गर्नुभयो भने मलाई केही फरक ठिकै छ भने
हामीले त्यसबाट चाहिँ के अरे छैन, पुरै घरमै आउँछ
दराजसँग हाम्रो केही लेनदेन त छैन, जे होस् सामान चाहिँ घरमा पुऱ्याइदिएको छ त्यति मात्र।
सजिलो गराइदिनु भएको छ त्यो एपले चाहिँ।
टक्क। चर्पीमा चाहिँ अलि आउनु रहन्छ, घरसम्म चाहिँ आउनु रहेछ।
चर्पीमै पुग्ने व्यवस्था पनि गर्छ होला क्या अब केही समयमा।
व्यवस्था भइदिए अझ राम्रो हुन्थ्यो।
होइन ल्याइदिए बेला आफू चर्पिया नि हुनु पऱ्यो क्या फेरि। हजुर म चर्पीमा चाहिँ यता ल्याइदिनुहुन्छ कि बाहिर राख्नुहुन्छ?
एकछिन एकछिन ल्याइदिनुहुन्छ कि।
यो थोरै जस्ट किडिङ है साथीहरू, त्यो अन्यथा नलिनु होला। अब यो गर्दै गर्दा टाइम पास गर्दाको गफगाफ अनि साथी साथी भेट्दाको गफगाफ यस्तै त हो नि, तपाईँहरू पनि पक्कै पनि त्यस्तै गर्नुहुन्छ। भिडियो कस्तो लाग्दैछ, कहाँबाट हेर्दै हुनुहुन्छ, एकदम तपाईँहरूलाई नयाँ वातावरण देखेर इन्जोय गर्नुभयो होला। जे होस् भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है, अझै पनि स्पेसल चिजहरू आउँदैछन्।
हजुर
भइछन् कि सायद म त्यही घर आएँ होइन।
हजुर, म यतापट्टितिरको
ए।
रन्काएँ।
आकार आइरहेको छ। ऊ त्यो पहाड बनाउँदै हुनुहुन्छ है, त्यो पहाड त्यो चाहिँ भीम पोखरा होइन, त्यो
ए हिमाल बनाउनु पहाड।
पोखरा।
भीम पोखरा, त्यो देखिने भीम पोखरा हो। भीम पोखराको पहाड चाहिँ यहाँ उतार्दै हुनुहुन्छ। लाइभ पेन्ट भनेको यस्तो हुन्छ है साथीहरू।
ल नानीहरू पनि खेत रोप्दा रोप्दै हेर्दिन आइदिने। ल स्वागत छ हाम्रो यो कम्पाउन्ड अनि यो लाइभ आर्ट्समा।
धन्यवाद धन्यवाद।
कसो
खेत कति रोप्यौ त? खेत रोप्यौ कि तिमीहरू यत्तिकै घुम्न आयो?
खेत रोप्यो कि धान रोप्यो भन्ने कुरा रह्यो अझ।
यिनीहरू टिकटक बनाउन आयो भने
लौको जानुभयो।
हो कि होइन? तिम्रो खेत रोप्न आएको कि टिकटक बनाउन आएको? स्योर टिकटक हो।
खेत रोप्न आउन नि पर्यो नि, रोप्न।
सिक्ने हो भने सिके पो जानिन्छ त अनि।
खै उताको हेरौँ न।
ल हेर हेर मजाले हेर ल।
कता कहाँको गाउँ बनाउनु हजुर?
एउटै बनाएको।
कताको गाउँ हो त यो?
के छ त नि टिकटकमा नाम तिमीहरूको? खै फलो गरिदिन्छौँ।
भाइरल गरिदिनु पर्यो तिमीहरूलाई ल भन।
गरिदिन पर्यो, गरिदिनुहुन्छ।
ल भन त। अँ गरिदिन्छौँ कि ल।
दाँत दाँत देखाइन, दुईटीको एउटा एउटा दाँत।
ल ल दाँत देखाऊ ल, दाँत देखाऊ ल।
भयो मेरो त।
तिम्रो दाँत देखाउ त पहिला।
ल दुईजना दुवैजनाले ल।
ए एक्स्ट्रा रहेछ र दाँत देखाउ भनेको।
के रहेछ?
ए दाँत त राम्रो राम्रो रहेछ त अनि।
मैले त बनाएको नि।
ल टिकटक नेम भन के,
टिकटक नेम, टिकटक आइडी कि
के खड्का हो तिम्रो भन त?
टिकटक आइडी।
टिकटक नेम? खड्का थाहा पाउनु ठ्याक्क
थापा हो।
खड्का।
खड्का हो,
एरियामा थापा र खड्का मात्र त छन्।
धेरै खड्का छन्।
यहाँ दर्शकवृन्दले हेरेर बसिरहनु भएको छ भन्दै भन्दैन।
हेलो गाइजहरू, welcome to कसको vlog,
Welcome to
My
my vlog, our vlog देखाउनु न हजुरहरूले।
ल ठिक छ। बहिनीहरूको चाहिँ टिकटकलाई फलो गर्न सहयोग गरिदिउँ भनेको नामै भनेनन्।
कस्तो होइन, हो त्यही हो, त्यही हो,
समिरा छेत्री खोजेको थिएँ, रोशनी छेत्री खोजेको थिएँ, त्यही हो, त्यही ठ्याक्क दुइटैको एउटै छ।
दुइटैको एउटै हो। ल
नाम मात्र फरक हो।
हामी ट्विन्स हो क्या, त्यही भएर
कम्बाइनमा चल्छ। ल ठिक छ। ल जे होस् उनीहरूको फलो
हो।
हजुर ल
गरिदिनु है टिकटकमा। घर पनि यही हो।
यो होइन तल हाम्रो
ल ठिक छ। खेत धान रोप्न जानु पर्दैन त अनि।
रोपेर आएको
टिकटक बनाउन आएको आजकल कहाँ धान रोप्छ?
ल बहिनीहरूको चाहिँ टिकटक आइडीलाई चाहिँ फलो गरेर
हजुर टिकटक पनि हाल्नुहुन्छ होला।
हाल्छु नि।
मैले देखेको
सहयोग गर्नुहोस् है। ल ल
ए त्यो ट्याटु
ट्याटु हान्नुहुन्छ, हान्नुहुन्छ
सके नानु बस।
गयौँ गयौँ, अहिले आउँछ।
ल बहिनीहरू चाहिँ टक्क लाएर ट्याटु हान्न आउँछु भनेर अनि त्यसपछि निस्किसके।
हुन्छ हुन्छ ल।
Bye bye, see you. अनि यहाँनिर चाहिँ अब ट्याक्क लाएर आर्ट्सतिर फर्किँदाखेरि यसो हेर्दाखेरि हामीले चाहिँ के बुझ्दछौँ भने सुरुमा माथिबाट फिनिसिङ हान्दै आउनु पर्ने हो,
भित्रबाट गर्दै आएको राम्रो।
भित्रबाट गर्दै आएको राम्रो। के छ तपाईँको जीवनको एउटा सम्झनै पर्ने क्षण?
मेरो सम्झना मात्रै हो, अरू त केही छैन।
सम्झना भन्ने
बुढीको नाम, भाउजूको नाम सम्झना।
बुढीको नाम
ए नामै हो। ओहो कडा अनि अरू केही छैन।
खत्रै दिनुभयो।
के हो नि, अब त्यस्तै हो।
जीवनको सम्झना उहाँको सम्झना मात्रै छ।
अब शनिबार शनिबार यस्तै गरेर हिँडिन्छ, रमाइलो भनेको त्यही छ। हप्तामा एक दिन ह्याङआउट पनि हुने।
हो
सम्झनै पर्ने भन्ने त छैन हजुर, त्यस्तै हो,
ठिक छ, पछि पछि हुनसक्छ।
पछि पछि हुनसक्छ।
अनि चाहिँ यो जुन चाहिँ यो तपाईँहरू अहिले पेन्ट गर्दै हुनुहुन्छ यो प्रकृतिसँग कला भरेर, यसलाई चाहिँ तपाईँहरू सेल गर्नुहुन्छ कि के गर्नुहुन्छ?
यिनीहरू चाहिँ सेलको लागि होइनन्, सेलको लागि चाहिँ छुट्टै हुन्छ। हामीसँग पसलमा छ, जति छ पसलतिर त्यो चाहिँ सेलको लागि। यिनीहरू चाहिँ गरिँदैन, योहरू चाहिँ बस आफ्नो मेमोरीको लागि, सोखको लागि।
सोकिङ। अनि पसलमा चाहिँ भएको अर्डर अनुसार यो यस्तो गराइदियो भनेपछि
अर्डर अनुसार हजुर, पोर्ट्रेटहरूदेखि लिएर मान्छेको फोटाहरूदेखि लिएर सबै गरिन्छ।
मान्छेको फोटोहरूदेखि लिएर आफ्नो मेरो घर बनाइदिनुहोस्,
मान्छेको घरहरू बनाउनु पनि भन्नुहुन्छ, अनि फोटाहरू पनि कुन टाइपमा गर्ने भन्ने हुन्छ कि। अब आर्टको पनि भेराइटी छ हामीसँग।
काठमा आगोले पोलेर बनाउने
पोलेर बनाउने कि
त्यो आगोले पोलेरलाई चाहिँ
पाइरोग्राफी है।
पाइरोग्राफी भन्छ, पाइरोग्राफी छैन।
पाइरोग्राफी भन्छ, त्यसको पनि ट्रेनिङ त लिनु भएन।
मैले ट्रेनिङ भनेर कसैको लिएको छैन। अलिअलि साथ सपोर्टहरू त भयो पहिला पहिला चाहिँ एक दुईजना साथीहरूसित भयो, तर त्यसतिर आफूले दुःख नगरी हुँदैन क्या।
दुःख भन्नाले जस प्र्याक्टिस नगरी हुँदैन यो चिज भनेको, जति प्र्याक्टिस भयो त्यति नै हुने हो।
प्र्याक्टिस त हुनु पऱ्यो। छ नि त्यो आगोले पोलेर त्यो काठमा दारमा आगोले पोलेर बनाएकोलाई चाहिँ कसरी चाहिँ कुन रेट कस्तो हुन्छ खास भन्न मिल्छ भने प्राइजहरू?
हजुर, भन्नाले प्राइजहरू, प्राइज त नबोलौँ होला, कतिपय कुराहरू गोप्य राखेको राम्रो,
गप्पे राखेको राम्रो,
तर त्यो मिलाएरै हुन्छ सबै कुराहरू, सबै मिलाएर मेहनत पनि
सबै कुरा मिलाएर हुन्छ, मेहनत पनि हुन्छ, बुझिहाल्नुहुन्छ सबै होइन? तपाईँ भ्युवर्सहरूले बुझिहाल्नुहुन्छ। यदि तपाईँहरूलाई चाहियो भने उहाँसँग आएर लोकेसन चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, कन्ट्याक्ट नम्बर सहित त्यहाँ चाहिँ भिजिट गर्न सक्नुहुन्छ। के के गर्नुहुन्छ अरे तपाईँले त्यहाँ पसलमा गएपछि?
ट्याटु भइहाल्यो, अनि
सर्भिस।
पहिला चिया खुवाउँछु भन्नु होला फेरि त।
फोटोमा पोर्ट्रेटहरू, अब ल्यान्डस्केप पेन्टिङहरू, पाइरोग्राफी, पेबल आर्ट, अनि अलिअलि वुड आर्टहरू पनि गरिन्छ हामी। जस कालीगण्डकीको अब त्यो काठहरू लिएर बनाइन्छ हामी, जस ग्रुप छ त्यो बनाउने चाहिँ। अनि पाइरोग्राफीहरू हुन्छ, त्यो पोलेर आर्ट गर्ने। अनि त्यो लाइटहरू, अब टेबल लाइटहरू त्यस्तो पनि छ हाम्रो, त्यो कालीगण्डकीको त्यो वेस्ट वुडहरू लिएर बनाएको, त्यो हाम्रो ग्रुपको काम छ क्या त्यो चाहिँ हुन्छ सबै।
यो ग्रुप भनेको तपाईँहरूको युनिटी
युनिटी भन्दा नि यस 3-4 जना छौँ, यसो कहिलेकाहीँ टाइम मिलेर मिल्ने गर्ने त्यही त हो।
अनौपचारिक मिलेर न एउटा साझा संस्था हुन्छ नि जस्तो,
छैन त्यस्तो छैन।
गठनै गरेको संस्था त होइन, साथीभाइहरू मिलेर
त्यस्तो छैन है नि।
हामी अब कुनै पोलिटिक्स अथवा कुनै पनि सरकारी कार्यालय अथवा सबैबाट चाहिँ हामी बाहेक मान्छेहरू हो क्या हामी, पुरै फुल्ली फ्रिडम, जे आउँछ त्यो मजाले पचाउँछ भने जस्तो।
फेरि हजमलाको विज्ञापन।
बस्दा बस्दै के के गर्ने हुन्छ,
ल ठिक छ। अनि यो मिस्टर किनम्यान युट्युब च्यानल हेरेर आउने हाम्रो भ्युवर्सहरूलाई चाहिँ
स्पेसल 15% डिस्काउन्ट सबै चिजमा।
स्पेसल अफरसहित तपाईँहरू यो मिस्टर किनम्यानको भिडियोमा हेरेर आएको भनेर आउनुभयो भने स्पेसल अफर छ है तपाईँहरूको लागि, don't miss होइन, नछुटाउँ।
छिटोभन्दा छिटो।
ओके
लिमिटेड।
छ नि सर तपाईँको रन्तल आर्ट पसल व्यापार, त्यहाँ चाहिँ तपाईँको सर्भिसेसहरू के के हुन्छ अरे, सेवाहरू के के हुन्छ अरे, हल्का भनिदिनु न।
हजुर, साइनबोर्ड, वाल पेन्ट, ब्यानरहरू अनि यस्तै पोर्ट्रेट हुन्छ, ल्यान्डस्केप पेन्टिङहरू, त्यस्तै हो।
लामो समयको अनुभवसँगै
मेरो बढी त साइनबोर्ड वाल पेन्टमै गयो समय।
गयो।
हजुर, अनि स्कुलहरूमा भित्ते लेखन त्यस्तै हो सर।
ल सरकोमा पनि यो मिस्टर किनम्यान युट्युब च्यानल हेरेर आउनेहरूलाई भारी डिस्काउन्टसहित अफर गरिएको छ है सर।
बोल्न त आउँदैन। हजुर एकदम सर। ल
ओके ल, यस कम्प्लिट चाहिँ कति पर्सेन्ट, 50% जस्तो भएको छ है, छैन है।
बसेन सर, 20 पनि भएको छैन।
ल स्टे ट्युन साथीहरू, यो कम्प्लिट हुँदासम्म एकदम भयानक सुन्दर दृश्य उहाँहरूले यो क्यानभासमा उतार्दै हुनुहुन्छ, उतार्नुहुनेछ।
अर्को रातो
ब्यागमा छ।
ओरेन्ज।
होइन मायालाई झर्केको रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी।
सानोमा सानो गाईको बासु बिरैमा ल्याङ ल्याङ,
रिमिक्स हो,
छाडेर जान सकिन मैले, हिँड माया सँगै जाम, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी। झ्याउला राम्रो हजुर, झ्याउला आएको यस्तै रातो चिया खाएर नि के भन्नु त नि।
सेतो चिया माग्नु अर्को कोटोको चिया
कोदोको चिया, कोदोको चिया पाइन्न रे।
किन्न भयो सिँगानामा।
मेरो सिगाना ब्यान्ड छ त्यो कोदोको चिया।
गजब भइरहेको त त्यहाँ त।
हजुर
कति पर्सेन्ट भयो अहिले सर?
खै पर्सेन्ट हिसाब म्याथमा फेल भएको म त सर,
लगभग
मास्टर पास केमा रे दाइ मास्टर तपाईँले क्लियर गरेको नेपालीमा?
10 क्लासमा म्याथमा फेल भएको, हिसाब गाह्रो छ। मास्टर होइन नि, इको र हिस्ट्रीमा ब्याचलर हाम्रो जमानामा।
ब्याचलर। ए हिस्ट्रीको ब्याचलर क्लियर
हिस्ट्री र इकोमा
डबल हो,
47 सालमा
डबल ब्याचलर।
होइन?
डिप्लोमामा त्यही दुईवटा विषय रोज्नु पर्थ्यो के अरे, इको र हिस्ट्री नै, पोलिटिकल नेपाली इको हिस्ट्रीमा इको र डबल ब्याचलर त एमए गर्न जाँदाखेरि गरियो, एमए पढ्न गएको त्यहीँ अर्को बिहे भयो।
ए विषय रोजेको कि डबल ब्याचलर गर्नुभएको रहेछ भनेर। कहाँबाट गर्नुभयो बिहे?
यहीँ यहाँ 10 घर यतै हो, लभ म्यारेज 4-5
ए यहीँ हो, बागलुङमै हो।
कहाँको पुरै त्यति बेला जमाना
वर्ष अर्ग्यानिक लभ म्यारेज हो हाम्रो, अहिले जस्तो होइन।
म मात्रै रहेछु यार यो जमाना आएर पनि पुरै एरेन्ज म्यारेज गर्ने भनेको म मात्रै हो।
मै नमस्ते।
दाइको त्यति बेला लभ म्यारेज गरिन्छ होइन, मेरो प्योर एरेन्ज हो, फुल एरेन्ज म्यारेज हो मेरो चाहिँ।
भन्ने बेलामा एरेन्ज म्यारेज भनेको कि
गएन टाढाको पछि हामी त्यहाँ कालो हानेर टाढा हान्यौँ।
त्यति बेला जमाना पढ्छु भन्ने हिँड्ने अनि
हाम्रो घरमा बस्नु भएको रहेछ, मलाई थाहा भएन होइन, पुरानो घरमा बाउले झिटी कुम्टा गरेर लैदिएको भन्थे मान्छे कहाँ हो कहाँ हो होइन, त्यही सुन्थेँ मैले अहिले।
पुरानो घरमा पहिला। अब बजारमा पढ्न बसेको छोरो कहाँ कहाँ पुगेको छ, पुगेको छ त्यति बेला।
अब त्यही पछाडि
अनि अनि अनि
हावा
अब यो रुखसुख हानिदियो भने त उता जाला नि होइन,
घरबाट त अनि चाबी साबी लाएर बन्द गरेर त त्यहाँ नबस छिटो आइ।
झोली सोली सबै बोकेर हिँडेको।
त्यति बेला चाहिँ अलिअलि घुमिन्थ्यो डुलिन्थ्यो।
ल रमाइलो किस्सा चाहिँ यसरी सुनाउँदै हुनुहुन्छ है उहाँहरूले।
अनि त्यति बेला चाहिँ पढ्ने पढ्ने भनेर हिँड्ने अनि लप पार्दै हिँड्ने त दाइ।
फेरि सम्झना होला नै कहाँ होइन, ऊ यहीँ हो ल परेको त
अनि ए उहाँ काठमाडौँ गएर भुल्न सक्नु भएन, फर्केर आउनुभयो।
काठमाडौँ लिएर गएको, डिग्री पढ्न एमए पढ्न भनेर गएको के अरे, ऊ लिएर गएँ मेरो खर्च
ए अनि पुरै अनि अर्थशास्त्रमा ब्याचलर गरेको मान्छेले यस्तो भित्ता बिगार्ने हिँड्ने दाइ। अनि
किन कहाँ भित्र बिगारेको छु,
अहिले पो यहाँ कपडा बिगार्दै।
सहरको भत्ता बनाइदिएको छु नि मैले त। हामी त घर रङ्गाउँदै हिँड्ने हो नि त्यो बेला, 3 तला माथि 3टा बाँस ठाडो 3टा बाँस तेर्सो राखेर होइन, पुरा वाल पेन्ट के कम्पनीहरूको टुबोर्ग सानमिगल बिस्कुटहरू चाउचाउहरूको चुरोटको, देउराली चुरोट थियो त्यो बेला हाम्रो बेलामा
हजुर। चुरोटहरू
एडभर्टाइजमेन्ट।
एडभर्टाइज घर घरको भित्रभरि 3 तला माथि गएर एउटा हातले समाउने बाँस, त्यहीँ रङ झुन्डाउने भत्ता, अनि एउटा हातले पेन्ट। क्या खतरा थियो कहाँ त्यो उसको मालुङ्गाको गेट छ नि, त्यो फर्स्ट त्यो बनाउ सिरपेच बनाउँदा त झन्डै उत्तानो गएको नि म त त्यो बेला।
इन्सुरेन्स थिएन गरे नि दाइ? हजुर। ए
त्यो बाँस राखेको लामो खुट्टा यस्तोमा यस्तो परेर मात्रै बचियो क्या, नत्र उत्तानो गएर मिलन कहाँ हो म कहाँ हो है, त्यस्तो थियो खतरा एकचोटि।
हजुर।
अनि त्यो नयाँ पुलकोमा फेरि बाँस राखेको बस्दाखेरि खुट्टा भङ्गै गएको त्यहाँ त्यसरी त्यही बाँसले अडियो, नभए तल पछाडि खतरा नि थियो बेला, जोखिम थियो नि त्यो।
ए हजुर।
तपाईँ साथ देउराली चुरोट बनाइयो, पछि आएर याक चुरोट होइन, चाउचाउ त अनेक चाउचाउको बनाइयो त्यो बेला।
देउराली चुरोटको खोप बनाउनु भयो, चाउचाउहरू
मामा चाउचाउको सुरुमा बनाएको मामा रारा रम्बा आहा why why रम्पम, त्यो बाङ्गे भिरको थियो नि, बाङ्गे भिरको त्यो पहरामा त्यस्तोमा नि बनाइयो नि,
रारा पनि थियो होला त्यति बेलामा।
त्यहीँ बनाइयो।
त्यो पहरा छ नि पुल मुनि त्यहाँ, त्यहाँ टुबोर्ग सानमिगल एमएम चाउचाउको त्यो बेला त्यहाँ बनाइयो।
हजुर।
तर
जीवनमा
ऐतिहासिक छ त्यो सर, अहिले यसो हेर्दाखेरि डर लाग्छ त्यो
डर लाग्छ अनि हल्का रमाइलो लाग्छ।
त्यो बेला। छुट्टै रमाइलो थियो, साथीहरू हुन्थ्यो। उताबाट खिच्दा त्यो घर हरियो घरभित्र बस्ने रहेछ मेरोबाट आँगनबाट,
त्यो घरलाई पनि नछुने भयो
त्यहाँबाट लिएँ सर होइन, उताबाट बाटोबाट खिचेको हो।
लोकेसन।
लोकेसन त्यो भएकोले बिचको घरको भयो ठ्याक्कै भित्र। हेरौँ कस्तो हुन्छ।
ओके आउनु सर, खाजा खाउँ, ब्रेक।
ल ब्रेक, टिफिन ब्रेक आयो नि होइन, बहिनी आयो बसेको।
ल एकदम गजबको आयो, वा पर्फेक्ट छ, पर्फेक्ट हो नि कला।
घरहरू पाउँदैछ।
हामी चाहिँ आज कलालाई सम्मान गर्दै थोरै प्रवर्धन गर्ने हिसाबले हामी चाहिँ आज यो ब्लग बनाउने समय मिलेको छ।
पानी त धमिलो मान्नुहोस्
अनि यता चाहिँ हाम्रो मिलनजीको हेरौँ, मिलनजीकोमा जे होस् 50% जस्तो काम सकिएको छैन, अलि बढी सकियो, जे होस् आकार आइरहेको छ, गजब छ।
मिनरल हो। 50%मा अलि बढी सक्यो।
ल अब भने टिफिन ब्रेक गरौँ कि कसो हो?
टिफिन ब्रेक हो, एक थाल खाने।
ल
ल
दला नानी,
दाइको त सकिसकेको छ ल, बाटो बनाएर बाटोमा चाहिँ गाडी बनाउन लागेको दाइ।
अब हामी चाहिँ झ्याप खाने। औ
ए एउटा अटो बनाइदिने हो कि के बनाइदिने हो?
हजुर भन्दाखेरि
अटो बनाइदिने हो र? अटो बनाइदिने हो कि के बनाइदिने हो त्यहाँ यता बाटोमा?
कता
त्यहाँ त घाँस बोकेको
बाटोमा त्यहाँ रुख दुईवटा रुख हालिदिने हो साइड साइडमा। अटो नहानौँ हानौँ र
होइन यत्तिकै
गाउँघरमा अटो फेरि अलि नसौला।
होइन, स्मुथ छ, तर यतापट्टि एउटा घाँस बोकेको मान्छे बनाउने हुन्थ्यो होला यार।
बरु घाँस बोकेर आएको हो होइन।
त्यस्तै होइन,
खिचिहालौँ त त्यसलाई, ऊ त्यो खिचिहाल्नुहोस् त बुढाले।
खिचिहाल्नु पर्ने हो गरे फुत्कियो।
गइहाल्यो नि यार, त्यो चाहिएको नि यार, आमाको छोरो यार।
यताबाट खिचिहाल्नु
खाजा खाने ब्रेक है हाम्रो चाहिँ, खाजा खाने ब्रेक, तपाईँहरू पनि खाजा खानुहोस्।
भाइ
साँच्चीकै रमाइलो भइरहेको छ त।
एकदमै रमाइलो।
एकदम रमाइलो भइरहेको।
हामी चाहिँ यहाँ चिकन भेज खाँदैछौँ अहिले।
चिकन भेज,
चिकन पनि आजकल त भेजमा पर्न लाग्यो अरे, ब्रोइलर चिकन चाहिँ, माछा भेज।
माछा भेज। ल यो चाहिँ टिफिन टाइम पछि समाप्त भइसकेको छ। अब
अब फेरि हामी सुरु गऱ्यौँ।
उहाँले चाहिँ आफ्नो काम सुरु गर्न लाग्नु भएको छ भने हामी खाँदैछौँ।
त्यो इनकेस सकियो भने वाटर कलर नै हान्छु नि, किन आत्तिहाल्छ भाइ? भाइलाई आत्तिने त कुरै होइन नि, होइन? भाइलाई उ गर्न आएको नि म त
ल खाजा पनि मिठो भयो यार, भोक लागेर कि यार।
होइन हो,
कतै गयो नि।
ल भनेपछि तपाईँको पनि टिफिन टाइम अफ,
ल म मेरो टिफिन टाइम अफ भयो, मेरो काममा है कन्टिन्यू है।
कन्टिन्यू गर्नुहोस् त नि, काममा कन्टिन्यू गर्नु होला
नत्र रात पर्छ फेरि।
फेरि छ नि,
भाइ बिस्तारै।
त्यहाँ।
अब फेरि खेतमा पुगेला र।
ल बाबु ल, के लाग्दैछ तपाईँलाई यति बेला यो लाइभ पेन्ट गर्दै गर्दा?
अहिले
मध्य समयतिर आइसकेका छौँ हामी चाहिँ,
लगभग लगभग फिनिसिङमा छौँ। अब त्यहाँ एउटा छाना मात्रै बनाउन बाँकी छ। रमाइलो लागिरहेछ, हामीलाई रमाइलो लागिरहेछ,
मजा आइरहेछ, लागिरहेछ हामीलाई।
हामीलाई रमाइलो लागिरहेछ।
ल गजब हो,
ऊ खसिरहेछ, जान्छु जान्छु भनिरहेछ।
ल गजब छ। यहाँनिर चाहिँ अब लगभग लगभग हाम्रो चाहिँ 70% चाहिँ सकिएको जस्तो हामीले यहाँ देख्छौँ।
हजुर
यहाँनिर उहाँको आर्ट चाहिँ, पेन्ट चाहिँ, अनि त्यसपछि गएर दामी चाहिँ सिनारियो आइरहेको छ। यहाँनिर पेपरमा एउटा क्यानभासमा उतारिरहनु भएको छ। उहाँहरूको यो कलालाई हामी सबैले सम्मान गर्नैपर्छ। जोसँग छ कला, त्यो कला चाहिँ आफ्नो युनिक कला हो कि कसो हो?
हो हजुर, मलाई खासै थाहा छैन यो विषयमा, थाहा भएकाले कमेन्ट गरिदिनु होला।
उमेर पुगेको छैन हाम्रो चाहिँ, अलि उमेर पुगेको छैन,
मेरो अलि उमेर पुग्यो होइन, रन्तल दाइलाई सोध्नुपर्ने हो।
बुढा फेरि मेरो ओभर एज भयो भन्ने हो क्या। ओके, रमाइलोसँगै काम भइरहेको छ यहाँनिर। उसै त साथीहरू शनिबारको दिन हो, पानी परेको थियो। आज चाहिँ मौसमले एकदम साथ दिएको अवस्था, गजब वातावरण, जताततै हरियाली सिनारियोसँग आर्ट चाहिँ अब केही समयमा सकिन्छ। हामी चाहिँ बिचबिचमा तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ, तपाईँहरू भने स्टे ट्युन है।
तपाईँहरू पनि जानुहोस् शनिबार शनिबार कता हुन्छ, बर्खाको मौसम छ, खोलाको तिरमा नजानु होला।
अरू
अरू घुम्नुहोस्, आफूलाई मन लागेको कामहरू गर्नुहोस्, हप्तामा एक दिन आफ्नो लागि दिनुहोस् टाइम,
अनि
बस
प्रकृतिसँग रमाउँदाखेरिको मजा अलगै भाइब्स हुनेछ, मेन्टालिजम पनि अलग बन्न सक्छ। त्यसैले घुम्नुहोस्
घुम्नुहोस्, घुम्नै पर्छ।
यदि समय छ भने है, समय छैन भने त घुम्नुहोस् भन्ने
समय छैन भने पनि निकाल्नुहोस्, घुम्नुहोस्,
घुम्नु चाहिँ पर्छ।
घुम्न चाहिँ पर्छ।
सक्नुभयो तपाईँले?
सकियो कि?
खै भन्नुहुन्छ,
हेर्नुहोस् त, सकिएन।
क्या दामी उज्यालो कलर। खै त त्यो घाँस बोकेको मान्छे
ए मान्छे हाल्नु त बिर्सिहाल्छु त।
नहाल्ने हो र?
अँ
त्यो मान्छे त चाहियो, त्यो घर छोडे छोडे घर रहेछ भन्छन् फेरि।
चाहियो है, चाहियो भने चाहियो चाहियो।
दामी छ ल,
तपाईँ त आएर बनाइदिनु भयो नि त।
म चाहिँ एउटा बोको बनाउँछु, बोको।
कडा।
नभए त कति मोटी छिस् त्यो सिमरन। के भयो? के देखेर भागेको र? ए त्यो लामो खाले सिद्धार्थ लामो।
ल यहाँ चाहिँ सरले चाहिँ यो 5:10 जाँदै गर्दा उहाँले चाहिँ एकदमै अन्तिम चरणमा पुर्याउनु भएको छ, साइन हान्नु मात्र बाँकी छ।
बयस हेर्नुहोस्,
बस पुरा डेट लेख्नु पर्दैन?
परेन 82 मात्रै।
परेन। ल उहाँले चाहिँ एकदमै हो अन्तिम सकिसक्नु भएको छ र यहाँनिर यो टेप चाहिँ निकाल्दै हुनुहुन्छ। यो टेप निकाल्दा बित्तिकै
बल्ल फिनिसिङ आउँछ।
फिनिसिङ आउनेछ। गजब। राइट साइडको लेफ्ट साइडको निस्किसक्यो, राइट साइडको निकाल्दै हुनुहुन्छ, राइट साइडको निस्क्यो, टपको। वाह, ओहो अन्त त दामी ल, दामी ल, धेरै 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 दामी ल।
ओ फिनिस। ल अलिकति
अब यहाँको चाहिँ सिनारियो चाहिँ उहाँले चाहिँ कुन लोकेसनको बनाउनु भएको थियो भने एकचोटि हेरौँ है त। यो लोकेसनको एकदमै म्याच भएको छ, एकदमै कडक कडकवाला आयो, कडकवाला। ल यतातिर हेर्दाखेरि मिलनजीको पनि अब लगभग लगभग वाह वाह टाइप भएको छ है, वाह टाइपको। उहाँले पनि त्यही सिनारीको बनाउनु भएको छ है।
एङ्गल फरक छ।
एङ्गल फरक छ, मेटेरियल्सहरू
ठ्याक्क देखिने लोकेसन हो
दामी। ल
एकछिन हुँ बस्या भए हुन्थेन, मेरो मनै आत्तिन्छ।
होइन?
हजुर,
नाचिनु न, तपाईँको पनि मन आतिन्छ र? मन छ र तपाईँको पनि?
मन अलिअलि भयो जस्तो गर्छ बेला बेलामा।
मन छ जस्तो त लाग्दैन खास,
मन चोरिसक्यो हेर्नुहोस्।
सम्झनाले हो क्या। यो एक्रेलिक आर्ट चाहिँ जति यो कलर चाहिँ सुक्दै जान्छ त्यति चाहिँ राम्रो देखिँदै जाँदो रहेछ, एकदमै अहिले युनिक देखिँदै जाँदै गरेको छ। जस राम्रो छ पर्फर्मेन्स चाहिँ, मेहनत पनि छ। 1:30 बजेबाटको मेहनत हो यो चाहिँ। मेहनत मात्र गरेर त हुने कुरा त केही पनि होइन, त्यहाँ चाहिँ कला पनि अवश्य चाहिन्छ। ल ल मछिन्द्र सरले चाहिँ यो लोकेसनबाट यो चाहिँ आर्ट्स गर्नुभएको थियो, आर्कोलिक यो तस्बिरमा उतार्नु भएको थियो। एकदम भयङ्कर गजब सुन्दर देखिएको छ र अब समाप्त पनि भइसकेको छ। सर के छ यो तस्बिरको बारेमा थोरै डिस्क्रिप्सन अथवा केही गरिदिनु त ल सर।
सिमरन बसेकै यहाँ।
एकछिन है,
ओके, उहाँले चाहिँ मिलाउँदै हुनुहुन्छ, मिलाएपछि टक्क लाएर सर्लक्क। अहिले चाहिँ बादल झरिहाल्यो, यो चाहिँ बनाउँदै गर्दा 5 घन्टा जस्तो भयो, त्यो कारणले पनि केही फरक देखेको छ।
यताबाट लिनु ठ्याक्क।
म फिनिस गर्दैछु है सर यसलाई।
हस्,
कहिले प्याएको हो सिद्धार्थ? हामी अझ एउटा उस छ स्टिकर
बिल्कुल अन्तिम चरणमा पुगेको छ।
के हरायो भने
यो एङ्गल चाहिँ यो एङ्गलबाट खिचेको तस्बिर हो है। के लिएर आउनु, खाजा लिएर आउनु भएको?
हामीलाई ल्याइदिनु भएको होला होइन,
हामीले खाइसकेको थियौँ, तै पनि दिए नाइ भन्दैनौँ।
हामी खाइसक्यो। ल सर फिनिसिङ भयो है सर।
हजुर ओके, यसको थोरै डिस्क्रिप्सन दिन्न
ल के दिउँ यसको अब यो
के मेहनत चाहिँ कति लाग्योदेखि लिएर हुन्छ नि।
हामी कति बजे सुरु गऱ्यो अरे?
हामी 1:30 बजी सुरु गरेका थियौँ,
1:30 बजे सुरु गऱ्यौँ, 5 बजे सिद्धियो।
5:30 बजे सिद्धियो।
4:30, 4 घन्टा लाग्यो लाइभ पेन्टिङ। खुब आनन्द आयो है। लोकेसन प्रकृतिसँग यसरी खेल्न पाउँदाखेरि साह्रै मजा आयो।
ओके, that's it हो।
के साह्रो आउनु नि के बोल्नै आउँदैन।
ओके, ल ल, गजबसँग उहाँले चाहिँ पेन्ट सकाउनु भएको छ, एकदमै राम्रो पर्फेक्ट तस्बिर चाहिँ उतार्नु भइसकेको छ। ल, धेरै राम्रो छ, कङ्ग्रेचुलेसन्स,
राम्रो छ होइन नानी?
सेम राम्रो होइन।
कङ्ग्रेचुलेसन्स। सेम छ। ल,
बहिनीसँग प्रतिक्रिया लिनुहोस्, प्रतिक्रिया दिनुहोस् न, कस्तो लाग्यो तिमीलाई?
ए नबनाउनु, राम्रो।
यस्तो यो आर्ट्सतिर झुकाव त छैन नि बहिनी, होइन? के गर्न मन छ त अब?
हेर्दा राम्रो लाग्छ।
खै थाहा छैन मलाई नि।
थाहा छैन। ओके, ल सर, ल ओके, एकदम दामी चाहिँ पिक्चर अथवा आर्ट्स हामीलाई देखाउनु भयो, धेरै धेरै धन्यवाद।
ल सर, ल है।
अब यसले के गर्नुहुन्छ नि?
लगाउनुहोस्।
हजुर, घरमा
हजुर,
यो मेमोरी हो मेरो, गाउँ गाउँमा आएर यसरी बनाएको।
अनि राख्नुहुन्छ यो हजुरले नै?
घरमा मेरो वो आर्ट पसलमा ग्यालरीमा आएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर रन्तल आर्ट हो हेर्नुहोस्
रन्टल आर्ट बागलुङ है,
बेच्नुहुन्छ होला है?
किन्ने हो।
त्यहाँ। तर यो बेचिन्न, यो मेमोरी हो।
होइन हजुर,
त्यो बेच्ने पेन्टिङहरू धेरै छ त्यहाँ हामी कहाँ बजारमा।
बजार।
त्यसो भए त मान्छे पनि ल्याउनुहुन्छ है?
तर यो चाहिँ मान्छेको पोर्ट्रेटहरू बनाउँछ नि, हेर्नुहुन्छ।
ल, एकदम गजबको छ है यहाँनिर चाहिँ। यो चाहिँ देखिरहेछौँ, हामीले
अँ मैले
मैले बनाएको
देखिरहेछौँ,
हेरेको छु अलिकता ट्याटु
पोर्ट्रेट हेर्नु है।
एकदम गजब।
पसलका
होइन, ट्याटु पसल होइन मेरो।
अर्को दाइको
यो चाहिँ बागलुङ नगरपालिका वडा नम्बर 8 सिगाना बेसीको यो जुन यो गाउँ छ, घरहरू छ, यो ट्रेडिसनल अथवा पुरानो टाइपको घरहरू उहाँहरूले चाहिँ यसरी पेन्टमा उतार्नु भएको छ है।
बेसी
त्यही तपाईँहरूलाई देखाइरहेछौँ। उता मिलनजीको सकिँदैछ, उतातिर हेरौँला।
यो सबै अर्डरको पोर्ट्रेटहरू मैले बनाएको। पसलमा छ, अर्डर आउँछ है।
अनि तिम्रो बनाउने है, अर्डर गर्नु।
त्यसै यी मान्छेले हेरेर त्यो पेन्सिलले हो यो, यसलाई पेन्सिल स्केच भन्छ।
ल गुडाम ल्याऊ, कहाँ कुर्ने गाडी हो? कहाँ कुर्छ?
बाटो।
ल दगुराउ, ल दगुराउ, ल ल दगुराउ।
ल छोड्देऊ भाइ,
ओहो हो, त्यस्तो हो। ल भएन त्यो। ल हेर्नु ल, अब उहाँले चाहिँ अब आफ्नो कार्य सकाइसकेपछि अब
हामी जान लागेको अब।
समाप्त भइसकेको छ, अब लिएर गइसकेको अवस्था। के छ नि यतातिरको खबर?
दुईवटा राखेर एकचोटि हुँदैछ।
यता पनि एकदमै अन्तिम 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 चरणमा गएको हामी यहाँ चाहिँ देख्छौँ है। होइन त कति समय लाग्छ मिलनजी यो त?
भोलि बिहानसम्म सक्ने प्लान हो मेरो चाहिँ, भनेर भन्नु भएन।
बिहानसम्म के सक्ने हो भन्ने कुरो हो नि,
नधुनु कहाँ त्यस्तै जाने
यस्तै जाऊँ है, मजा यही मजा हुन्छ।
मैले त कहिल्यै धुन्न,
खाने त्यही हो।
आफूले धोइदिएको त त्यो भएर
ल एन्डिङतिर आइसकेको छ नि,
एन्डिङ नआए नि गरिदिन्छु दाइ। अब
एकदम दामी भइरहेछ।
दामी छ। टाढाबाट यति त्यति नेचुरल आउँछ कि यस्तो त नाइफ पेन्टिङ। मैले त्यही माउन्टेनमा मात्र यसो हल्का चलाउँछु नाइफ।
ब्रसले गर्दा चाँडो हुन त पऱ्यो हुन त।
एक्सन।
एक्सन खतरा छ, डेन्जर छ। हामी क्लासिकल मान्छे पऱ्यो, क्लासिकल चलाइन्छ के अरे, मोडर्न पऱ्यो भाइ।
त्यो डिट्टो हुनुपर्छ भन्ने छैन नि त।
छैन, त्यही त कलर म्याच ऊ हो के अरे।
त्यो अब अलिअलि कमर्सियलहरू बनाउँदाखेरि हो, नत्र भने त अलिअलि यो एरिया हो है भन्ने भए त भइहाल्यो नि।
कला भर्ने त हो।
अँ
म त के मेसो पाइनँ सर?
हजुर
यसो गर्नु त पाइन्छ सर होइन?
हजुर, हेर्नुहोस्
पाइन्छ पाइन्छ।
सरलाई सबै नमस्कार है सर।
हेर्नुहोस्, हजुरहरूले हेर्नुहोस्, यहाँ बसेर हेर्नुहोस् सर।
नमस्कार हजुर, नमस्कार।
हजुर, यता यता आउनुहोस्, ऊ त्यहाँ गरेको हेर्नुहोस् त।
केही मेरो पैसा पाइन्छ सर? त्यहाँ अब सुधर भएपछि त गफ बस्ती गरेको सरकोसँग के हुन्छ।
के मेसो पाउनु भएन भन्नुहोस् त?
हजुर
के मेसो पाउनु भएन? कि केही पाउँदै पाउनु भएन?
हजुर,
के मेसो पाउनु भएन?
खै यता र सरहरूले अब आइछन् भने त सुधर भाइले म त केही मेरो पैसा पाइनँ।
ए कति किलो सानो भएको र?
हजुर
कति किलो सानो भएको?
सर, धेरै त खाएको छैन।
2-3 किलो सानो भयो।
हजुर हजुर
2-3 किलो त के मान्दो? कहाँनिर तपाईँ घर?
हजुर, मेरो यहाँ थुङ्गो पर्छ सर।
हजुर घर कतापट्टि हो? ए थुङ्गा।
हजुर,
थुङ्गा भनेको त माथि
तल पर्छ सर, तल।
तल पर्छ। यो जक्सन हो तपाईँको?
हजुर,
जक्सन हो अफिस।
अफिस होइन मेरो सर, त्यो अफिस होइन।
यसो घरमा काम सकाएपछि यहाँ भेट्नु नै पर्छ साँझ साँझ।
नै सर, त्यो त अब किनभने चाहिँ हामी त अहिले अब जेसम्म भनेपछि अब एक मुठी खाइन्छ सर, झुट्टो हामी बोल्ने सर। हेर्नुहोस्
खानु पऱ्यो नि, साँझ परेपछि चिसो खानै पर्छ।
ल ठिक छ।
सरले एउटा राम्रो सुझाव दिनु नि पहिला है। अब यो कसो के म त के मैले मेसमा माथिबाट फिरफिरी घुमिरहेछ भन्छ हाम्रो सुधर साहबले।
राम्रो सुझाव दिन्थ्यो।
यहाँ हेर्नु त यतापट्टि, अलि अलि उठेर हेर्नु त, कसले उठेर हेर्नु त यतापट्टि?
हजुर नै सर, म जान्छु सर, तपाईँहरूको तपाईँहरूलाई गाह्रो त।
होइन हेर्नु न, हेर्नु अनि उतापट्टि हेर्नु, एउटा यो छ क्या ठ्याक्कै उतापट्टिको गाउँ यहाँ बनाएको क्या।
हजुर।
यो घर छ नि, यो घर हो, त्यो घरलाई चाहिँ यहाँ कपडामा उतारेको।
बाबु तिमीले मैले है, यति त म त खान्न, मलाई आधा
डेट कति रे? डेट कति रे?
82 3
ल्याउनु है, आधा गिलास ल्याउनु सरलाई।
21।
5 5 दालमुट ल्याउनुहोस्। ऊ छ लेस सहित छ र छैन, लेस ल्याउनुहोस् होइन। फिन्टा छ, यो पनि सक्दिउँ है, खान्छ नि यिनी खाने।
हुन्छ,
यति त दिएको
अलिअलि बुझियो हो क्या।
सिगाना बेसी हो, डर जान्छ क्या बुढाको डर के।
यस्तो हो नि
मोडर्न भनेको मोडर्नै हो क्या,
अब हजुरको च्याट्ट पार्न सकिन्न ज्ञान त नि।
के त्यस्तो तेरि खतरा छ क्या
यो चाहिँ साइन हो मेरो,
गभर्नरवाला
पुरा गभर्नर।
अटेन हेर।
यतापट्टि ल्याउनुहोस् न।
भ्याइयो। ल अन्त त ताली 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 तालीहरूलाई जय हो जय हो जय हो जय हो।
जय
ल अन्त त दुवैजनाले यो आजको यो बानपा 8 सिगानाको बेसीमा आएर यहाँको एउटा सानो गाउँ थियो, घर थियो, त्यो पुरानो टाइपको घर, त्यो घरलाई चाहिँ उहाँहरूले यहाँ चाहिँ यो पेपरमा अथवा क्यानभासमा उतारेर यहाँ चाहिँ इमेजको तर उहाँहरूले देखाउनु भयो।
कार्यक्रम।
हामीलाई एकदमै खुसी लाग्यो, मजा आयो। तपाईँहरूलाई पनि मजा आयो होला हामी विश्वास गर्छौँ।
विश्वास गर्छौँ पूर्ण विश्वासको साथ। अब के भन्ने हो, समाप्त कार्य आजको चाहिँ प्रत्यक्ष हाम्रो पेन्टिङको कार्यक्रम कार्यशाला यहीँ समाप्त भएको घोषणा गर्दछौँ।
समाप्त गरियो। ओके
घोषणा दाइले गर्नुहोस् न।
ल घोषणा गर्नु ल।
धन्यवाद। आजको कार्यक्रम सकियो। सबै हेर्नुहुने सबै महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ।
हो ल ल साथीहरू, अब हामी चाहिँ आजको यो शनिबारे बसाइ अथवा शनिबारको कार्यहरूलाई यहीँ अन्त्य गरेको घोषणा गर्छौँ।
नमस्ते।
हाम्रो भिडियोहरू हेरेर तपाईँलाई चाहिँ कस्तो लागेको छ, मतलब आजको भिडियो हेरेर तपाईँलाई कस्तो लागेको छ, म सुरुमा पनि भनेको थिएँ सबै कुराहरू काहीँ वैदेशिक यात्रा अथवा रोजगारी शैक्षिक यात्रालाई अगाडि बढाउन विदेश गएकाहरू सबै युवाहरू विदेश गइरहँदा यी साथीहरू चाहिँ यहाँ बसेर यसरी चाहिँ लाइभ चाहिँ
पेन्टिङ।
यहीँ चाहिँ पेन्ट गरेरै एकदमै जीविकोपार्जन अथवा उहाँहरूले आम्दानी गरिरहनु भएको छ अथवा उहाँहरूको एउटा आर्ट्स कलालाई प्रवर्धन गर्नुभएको छ। त्यसैमा हाम्रो यो भिडियोले केही सहयोग गर्ला भन्ने उद्देश्यका साथ हामी आएर यो कार्य गरेको कस्तो लाग्छ कमेन्ट बक्समा लेख्नुहोस् है। तपाईँहरूलाई यो आर्ट्स सम्बन्धी सम्पूर्ण केही परामर्शदेखि लिएर अथवा तपाईँहरूको पोर्ट्रेट, ट्याटु अथवा वाल पेन्टिङदेखि लिएर तपाईँको ब्यानरहरू बनाउनु छ भने उहाँहरू सम्पर्क गर्नुहोस्। म डिस्क्रिप्सनमा राखिदिनेछु। अहिलेलाई भने छुट्यौँ, बाई बाई,
जय शम्भु।
जय होस्।
जय होस् सबैको।
यो चाहिँ मछिन्द्र शाक्य, मछिन्द्र शाक्य सरले बनाउनु भएको यो पेन्टिङ हो भने यो चाहिँ मिलन खत्री जीले बनाउनु भएको पेन्टिङ हो।
मछिन्द्रनाथ शाक्य।
दुवै पेन्टमा केही फरक छैन। हामीले हेर्दाखेरि दुवैको मेहनत, लगाव अनि कला उत्तिकै भर्नु भएको छ। दुवैजनाको एकदम राम्रो छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि यहीँनिर हेरेर एकचोटि हामीलाई कमेन्ट गर्नुहोस् है त, कस्तो लाग्दैछ तपाईँलाई। दुवैजना मध्येमा कसको राम्रो भन्न नि पाउनुहुन्छ तपाईँहरूले है। ओके,
यता हेर्न त फेरि
भ्लगमा आइसक्यो क्या हामी। कति राम्रो छ यहाँको पिक्चर।
भ्लगमा आउने हो नि त अनि अतिरिक्कमा टक्क लगाएर यो चाहिँ अर्कोले प्रिन्ट चाहिँ तपाईँहरूले अवलोकन गर्दै गर्दा कस्तो लाग्यो खास?
अब यस्तो दामी छ नि त आम्मो, कस्तो हेर्दामै एकदम सुगन्धित खाले आउने।
यो उपल्लो घर, यो तल्लो घर यहीँको,
बाजेको घर
यतातिर पेन्ट गर्नेतिर झुकाव त छैन नि तपाईँहरूको,
यहीँ पल्लो तल्लो।
छैन
यो चाहिँ यही घरको
हेर्नु त, बाजेको घरको
बाजेहरूको होइन। तपाईँहरूको कलालाई हामीले ससम्मान गर्न चाहन्छौँ, किनभने आज एउटा घरको चाहिँ जुन किसिमको एउटा चित्रण गर्नुभयो, यो चित्रणलाई हार्दिक सम्मान र एकदम उ गर्न चाहन्छौँ। फेरि फेरि पनि यस्ता यस्ता जुन हाम्रा जुन समाजमा अलिकति पछाडि भएका चाहिँ कला र ऊहरू छन्, यो कलालाई हामीले हार्दिक सम्मान गरी हराउँदै गएका कलाहरूलाई अझ उग्रशील बन्दै हामीहरू चाहिँ एकदम चाहिँ यसलाई एकदम ससम्मान गर्न चाहन्छौँ।
अथवा हराउँदै गएका?
हाम्रो भाइहरूले पनि अझ यो फोटोहरू चाहिँ यसो प्रदर्शन गरेर हेर्नुभयो। यो घर त तपाईँहरूलाई कस्तो लाग्यो? यो तल्लो बाजेको घर चाहिँ?
एकदम ब्युटिफुल भनेको खतरा सेम टु सेम देखिरहेछ भने बाजेको मोटी नातिनी रहेछ क्या।
एकदम सेम टु सेम, केही उ छैन झुकाव।
यहाँ घाँस बोकेको पनि छ उहाँले चाहिँ, बाजेले चाहिँ घाँस बोकेको पनि छ।
बाजे यहाँ घाँस बोक्नु भएको छ।
मोती नातिनीले सेल्फी हान्दै थियो, त्यो बेलामा पऱ्यो कि यो चाहिँ। ओके, जोस् मजा लाग्यो नि होइन?
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त।
ल ओके। आजको यो प्रकृतिको काखमा आएर चित्रकारहरूले लाइभ यो कागजको खोस्टोमा पिक्चर बनाइरहेको देख्दा तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँको मनमा के लागेको छ कमेन्ट गर्नुहोस्, अथवा सल्लाह सुझाव छ भने पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र मिस्टर खिनम्यान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि सेयर गर्न नबिर्सनुहोला। र भिडियोलाई अन्तिमसम्म हेरेकोमा तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद। अनि अरू भिडियोहरूमा भेट्दै गरौँला।
बाक्लो बस्ती छ,
Bye bye, take care.
अनि त्यहाँबाट ठ्याक्क आकार बनाएर दुई।